कहिलेकाहीँ म मेरो परिश्रममा गर्व गर्छु। अनि किन गर्छु भन्दाखेरि एउटा सानो कुरा बताइदिइहालौँ। यहाँनिर यो इन्डियन इलेक्ट्रिक गिटार छ होइन, यो गिटार बनाएको धेरै टाइम भइसक्यो। यसलाई रिपेयर गर्दा गर्दा हैरान भयो। अनि मैले यसको होल सिस्टम चेन्ज गरेँ, किनभने यसको भोल्युम टोनको नबहरूको लफडा छुट्टै, स्विचहरू छुट्टै, यो गिटारलाई अझै बेटर बनाउन सकिन्छ भन्ने कुरा चाहिँ मेरो दिमागमा भएको कारणले मैले चाहिँ यसलाई बेटर बनाउने बाटो नै रोजेँ। अनि जति यसमा काम गर्दै गयो उति कम्प्लेक्स हुँदै गएपछि त्यति नै कम्प्लेक्स काम गर्नुपर्ने पनि हुन्छ। सो यसको लागि चाहिँ होल इलेक्ट्रोनिक्सको एउटा छुट्टै के भन्ने डिजाइन नै रेडी गरेँ। छुट्टै त नभनौँ, कमन नै डिजाइन हो, तर म्याक्सिमम् युज हुने प्रपर डिजाइनमा चाहिँ मैले काम गरेँ। सो यहाँनिर म तपाईँलाई देखाउन चाहन्छु। सो अहिले चाहिँ मैले यो 5 वे पिकअप सेलेक्टर र यससँग जोडिएको यहाँनिर हाम्रो भनौँ न भोल्युम टोन पटहरू, अनि यो सबै कुरा चाहिँ मैले बनाएँ। अनि मलाई निकै टाइम लाग्यो होइन, दिमागको दही पनि। यसभन्दा अगाडि पनि मैले बनाएको थिएँ, यस्तो ट्रान्सप्यारेन्ट प्लास्टिकमा बनाएँ, तर यी यहाँबाट क्र्याक भएको भएर यो अनि मलाई फेरि रिकाम गर्नु पऱ्यो है। अनि एकदम झ्याउ लाग्यो क्या, यस्तो दिमाग पनि थाके जस्तो लाग्यो। कहिले कहिले एकदम थाक्छ क्या दिमाग, किनभने कम्प्लेक्स धेरै हुन्छ प्रब्लमको, त्यसलाई कसरी सल्भ गर्ने भन्ने विषयमा तातिरहेको हुन्छ नि त दिमाग। सो नेक्स्टमा चाहिँ मैले यो बनाएँ। अनि यो बनाउनलाई पनि मेरो धेरै स्ट्रगल भयो है। म तपाईँलाई देखाउँछु। यहाँनिर छ प्लास्टिकको पिसहरू है। यो एउटा प्लास्टिकको पिस लिएर आएर यस्तै फ्ल्याट थियो, यो भेटेँ। अनि त्यसलाई चाहिँ मैले पिस पिस काटेँ, एक पिस बनाएँ, यो बनाएँ भाँच्यो, फेरि त्यो काटेँ, यो पनि भाँच्यो, भएन है, झाउ लाग्यो भन्नेसम्म पुग्यो होइन। त्यसपछि पनि होइन, यसलाई त बनाउनै पर्छ भन्ने भयो। सो बरु टाइम लागे लाग्छ, तर बनाउनु चाहिँ पर्छै पर्छ भन्ने सोचमा मैले यो बनाएँ होइन। यसको फिनिसिङ अझै बाँकी छ, योभन्दा अझै बेटर फिनिसिङ आउँछ। सो कसरी बनाएँ होला, कतिजनालाई चाहिँ यो अलिकति भत्ता जस्तो देखिएला, तर बिलिभ मी यो राम्रो आउँछ। सो फाइनली यसरी फाइनली चाहिँ यो गिटारमा चाहिँ यो लाग्दैछ। यसको छेउछेउको बिटहरू चाहिँ मार्न बाँकी छ, यसमा स्क्रु होल्सहरू बनाउनै बाँकी छ। सो यसरी चाहिँ मैले यो गिटारलाई चाहिँ पुरै डिजाइन नै गरिदिएँ होइन है, पुरै नयाँ तरिकाले चाहिँ मैले डिजाइन गरिदिएँ ताकि यो अझ बेटर होस्। मैले चाहिँ खासमा भन्न खोजेको कुरा के छ भने काममा तपाईँको आफ्नो प्यासन छ त यो काम चाहिँ मैले यत्तिकै हावा छानेको होइन, साँच्चै नै प्रब्लम सल्भिङबाट लिएर अनि यस्तो कुराहरूमा बडो मजा आउँछ है। कहिलेकाहीँ म यति फ्रस्ट्रेट हुन्छु, इमान्दारले भन्दा यति फ्रस्ट्रेसन हुन्छ कि वाक्क लाग्छ त्यो देखेर, फक्कटिया त्यो काम लिएको, बरु नलिएको भए चाहिँ मलाई आनन्द हुन्थ्यो, यत्रो मेरो खोपडी गल्थेन। यस्तो टायर्ड फिल हुन्छ क्या सोच्दा सोच्दा यो प्रब्लम कसरी सल्भ गर्ने होला भन्यो, यता रिसर्च गऱ्यो उता रिसर्च गऱ्यो। मान्छेलाई लाग्छ कि आमा भिडियो बनाए झ्यापझुप काम गरे होइन, कतिपय कुरो कम्प्लेक्स हुन्छ होइन। सो त्यो कम्प्लेक्सिटीलाई एकदमै सरल तरिकामा काम गर्नुपर्छ। इलेक्ट्रोनिक्सबाट लिएर तपाईँको कसरी डिजाइन गर्ने त भन्ने कुरा, गिटार पनि बर्बाद पार्नु भएन अरूको, र काम पनि राम्रो हुनु पऱ्यो। सो त्यस्तो मेहनत चाहिँ चलिरहेको हुन्छ नि, त्यसले चाहिँ भित्रदेखि सल्भ भएपछि सबैभन्दा पहिला नम्बर वान कुरा चाहिँ खुसी मिल्छ होइन, बा दामीले सल्भ भयो। सेकेन्डमा चाहिँ प्राउड फिल के हुन्छ भने चाहिँ सो यत्तिको मेहनतको रिजल्ट राम्रो भएर यतिको मेहनत अनुसार चाहिँ म जसरी मैले रेपुटेसन आफ्नो सम्हालिराखेको छु यत्रो टाइमसम्म, सो त्यो चाहिँ मैले चाहिँ मेन्टेन गरिराखेको छु भनेर चाहिँ प्राउड फिल हुन्छ होइन। डिजर्भ गर्छु भन्ने विषयमा त अब सबैको आफ्नो आफ्नो पर्सनल थट हुन्छ होला। सो कसैलाई हुन्छ नि आफ्नै काममा सेटिस्फाई फिल नभएपछि त काम गरेको नगरेको के खासै मजा आउँदैन नि। त यो केसमा चाहिँ कतिपय अवस्थामा एकदम कम्प्लेक्स काम दिमागको दहीलाई पनि मैले सल्भ गर्छु नि, अनि मलाई मजा लाग्छ अनि आफूमाथि गर्व फिल हुन्छ कि सो मैले चाहिँ यो कम्प्लेक्स काम सायद सबैले कसै अरूले गरेको भए पनि त्यसले अर्कै तरिकाले गर्थ्यो होला, तर मेरो चाहिँ एकदमै अझ धेरै गाह्रोवाला बाटो भए तापनि फाइनली मैले त्यो सल्भ गरेँ। अनि कतिपय अवस्थामा त्यो पेमेन्टभन्दा पनि कस्टमरको सेटिस्फ्याक्सन हुन्छ नि उनीहरूको अनुहारमा, त्यो हेर्न पाउँदा त्यो चाहिँ मलाई चाहिँ बडो खुसी लाग्छ। तर कहिले कहिले त मान्छेले बुझ्दैन होइन, के गरेको अरे यसले, मैले भनेको त थिएन भन्ने हुन्छ। तर कतिपय अवस्थामा चाहिँ उनीहरूको सेटिस्फ्याक्सन र उनीहरूले वाउ रिजल्ट पाउँदाखेरि चाहिँ उनीहरू कन्टिन्युसली चाहिँ सालमसँग जोडिनु भएको छ र मेरो काममा चाहिँ उहाँले ट्रस्ट गर्नुभएकोमा पनि म एकदमै खुसी छु होइन। उनीहरू कन्टिन्युसली एज अ कस्टमर चाहिँ मसँग काम गरिरहनु भएको छ। त्यही नै हो सानो यसो कुरा तपाईँहरूको बिचमा सेयर गर्नु मलाई। Thank you so much, keep supporting अनि अरूलाई पनि सेयर गर्नुहोस्। चितवन रनपा 4 डेबोलीमा छ, म भित्रै छु। एफोर्डेबल प्राइसमा नै मैले कामहरू गराएको छु र गिटार मात्रै होइन, अरू धेरै कुरा गर्छु भन्ने कुराहरू पनि तपाईँलाई थाहा छ होला मेरो नजिकको मान्छेहरूलाई। र त्यसै कारणले पनि मैले कहिलेकाहीँ फन्नी भिडियोहरू पनि हालिरहन्छु, अरू कामहरू गरेको भिडियोहरू पनि मैले हालिरहन्छु कि म डिफ्रेन्ट डिफ्रेन्ट फिल्डमा पनि मैले काम गरेको छु भन्ने कुराहरूको लागि। Thank you so much guys, thank you for your support.